साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले हामी छौँ सोलुखुम्बु जिल्लाको यो कुन ठाउँ हो?
टाप्टिङ गाविस।
टाप्टिङ गाविस रहेछ। यो गोराखानी भन्ने ठाउँतिर जाने बाटोमा छौँ र हामी यहाँ चाहिँ उत्तिस काठ लोड गर्नलाई आएका छौँ। यहाँबाट तलतिर त्यो लाहान भन्ने ठाउँको लागि अस्ति पनि लाहानै गएका थियौँ र आज पनि लाहानकै लागि जाँदैछौँ। र यहाँ पाल्तिरपट्टि चाहिँ ऊ त्यहाँनिर हाम्रो गाडीहरू छ, एउटा गाडी अशोक लिल्यान्ड। कस्तो लागिरहेछ यात्रा?
एकदम ठिकै लागिरहेको
हो। र यहाँनिर यो खतरा किसिमको घर रहेछ, हेर्नुहोस् पहाडमा छौँ हामी। यहाँनिर हामीले खाना खायौँ, मिठो खाना खुवाउनु भयो आन्टीले। त्यस पछाडि हेर्नुहोस् यहाँ तलतिर अब यता पनि कता जाने बाटो बनिरहेछ र त्यो गोरापानी भन्ने के हो कता त्यहाँ जाने बाटो रहेछ। र हामी आएको बाटो निकै कठिन थियो। कस्तो लाग्यो बाटो?
बाटो त एकदम डेन्जर रहेछ दाइ बाटो त।
अनि बाटोको अवस्था निकै खतरा थियो है। एउटा यहाँ अशोक लिल्यान्ड गाडी छ, यो 19 फुटा यस्तो 20 फुटा गाडीहरूलाई चाहिँ ठिक ठिकै हुन्छ टर्निङ। हाम्रो अलिक 25 फुटा गाडी हुनुभयो भएर टर्निङ काट्नै गाह्रो हुँदो रहेछ। र यहाँनिर पनि सानो बाटो बनाएको छ, हेर्नु देख्न सक्नुहुन्छ। र साथीहरू यहाँनिर यस्तो मजाले खोला बगिरहेछ हेर्नुहोस्, अनि हावा पनि शीतल मिठो हावा चलिरहेछ र पानी पनि चिसो छ क्या। अब ठाउँ नै चिसो छ है, अहिले मिठो घाम लागिरहेछ। र हामीले अब खाना खायौँ, खाना खाइसकेपछि एउटा गाडी लोड, अब हाम्रो गाडीको पालो आउँछ, त्यस पछाडि फेरि अरू अझै एउटा दुईवटा गाडी आउँदैछ अरे बाटोमा। अनि त्यो गाडीहरू पनि आएर लोड भएपछि सँगै हिँडाइ हुन्छ कि अथवा कागज छोडेर हिँड्ने के हुन्छ त्यो अब केही समयमा थाहा हुने नै छ। र अरूभन्दा पनि हामीलाई त्यहाँ त्यो बेली डाँडा भन्ने ठाउँ अनि त्यसपछि यतापट्टि के थियो सिकारी डाँडा, सिकारी डाँडा भन्ने ठाउँबाट यहाँ तलतिर आइरहेको थियौँ हामी। यो पुरै कच्ची बाटो, अफरोड बाटो हो। अब कस्तो रहेछ भनेर हामी जाँदाखेरि भएसम्म राति भएन र दिउँसो भएन भए दिउँसो भएछ भने चाहिँ हामी देखाउनेछौँ कस्तो बाटोमा यात्रा गर्नु पर्दो रहेछ ब्याकलोड यस्तो काठहरू लिनको लागि, ढुङ्गा खानीमा जानको लागि भनेर चाहिँ आजको भिडियोमा म तपाईँहरूलाई देखाउनेछु। र यहाँनिर यो के टाप्टिङ गाविस भन्नुभयो भने त आन्टीले?
टाप्टिङ गाविस।
टाप्टिङ गाविस यहाँनिर। तर है बवाल के यतातिरको पश्चिमको हेरेर पूर्वको पहाडमा हरेक कुरामा चाहिँ जो के भन्छ त्यसलाई अगाडि देखेँ क्या मैले, हरेक कुरा भनौँ न जे पनि कुरामा कि। र यहाँनिर उहाँहरूकै रहेछ यो माछा पालन पनि रहेछ, तर अहिले रहेनछ, उतापट्टि अलिकति एउटामा मात्रै छ होइन, ऊ त्यहाँ छ अलिअलि भोटे माछा जस्तो छ त्यो। यहाँ हेर्नु त यो खोलाको पानीमा डुबुल्की मार्नुपर्छ कि क्या हो?
मरिन्छ दाइ, त्यस्तो
होइन मरिँदैन, तर नुहाइदिउँ क्या भाइ यार आज।
पानी त चिसो धेरै। नुहाउँदै।
लु नुहाएर पहिला हान्नुपर्छ। हेरौँ पहिला पानी कस्तो छ, सातो जाने खालको रहेछ भने त के नुहाउनु है, तलै गएर गर्मीमा लहानमा गएर नुहाउनु पर्छ क्या। हेरौँ अब पानी त चिसो थियो,
पानी बबाल चिसो छ दाइ।
यो पहाडमा बस्नको लागि चाहिँ हावापानी होइन हरेक कुरा राम्रो, त्यही सेवा सुविधाका हिसाबले चाहिँ अब पहाड विकट, सडकहरू नहुने, त्यसले गर्दाखेरि गाह्रो हुने हो।
त्यहाँ नौला यहाँनिर बनाएको छ ठाउँ, नौला ठाउँ त्यहाँ बनाएको छ।
नुहाउनलाई हो कि केलाई हो अब खोइ। अह लौ त नि साथीहरू, अब गाडी कतिखेर लोड हुन्छ, हामी कतिखेर निस्किन्छौँ, हामी सबै कुरा तपाईँलाई देखाउँदै लैजानेछौँ। यो काठहरू ब्याकलोड लिनु आम्मा हो, अब कसरी देखाइदिउँ त कति चिसो रहेछ भनेर।
कस्तो चिसो छ पानी यहाँ देखाइदिनु न।
तर चिसो रहेछ है पानी चाहिँ, हट चिप्लेर लड्ला है।
चिप्लो छ, चिप्लो रहेछ नि त ढुङ्गा।
चिप्लो छ नि त ढुङ्गा त। ए यहाँनिर चाहिँ यो गाडी अब लोड भइसक्न लाग्यो होला सायद, अघि सकिसक्न थालेको थियो। र त्यस पछाडि हाम्रो गाडी त्यहाँ छ, अनि हामी पनि यहाँ लगाइदिन्छौँ। ए ओहो, यहाँनिर कहाँबाट आइरहेको छ यो किरा, हेर्नुहोस् है यस्तो छ उत्तिस काठ यसरी लोड भइरहेछ। यो सकिसक्यो अब है। ए यो गाडी लोड भइसक्यो, अनि त्यो दाइहरू सबैजना त्यही घरमा गएर खानासाना खानुपर्ने हो, अनि खाना खाएर हाम्रो गाडी लोड गर्ने भयो।
सो त्यही भएर म गाडीमा वेट गरेर बसिरहेको छु। र यहाँ पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ बिरामीको लागि अब हस्पिटल पनि यहाँ कहाँनिर पो होला। अब बिचरा यसरी स्ट्रेचर भन्छ कि के भन्छ, स्ट्रेचरमा बोकेर 4-5 जना लागेर अनि अब कहाँको डाँडाबाट लिएर आउनु भएको हो। ए यस्तो छ अवस्था। अब के गर्ने, हाम्रोतिर नजिकै हस्पिटल एम्बुलेन्स हुन्छ है, भनौँ न तराईमा जहाँ पनि। अब पहाडमा बाटै छैन, त्यहाँ एम्बुलेन्स आऊँ भने पनि छैन। र यो ठाउँसम्म त एम्बुलेन्सै आउन पनि कति गाह्रो छ, कति गाह्रो छ, कुरै छोडिदिनु क्या, कस्तो बाटो छ यहाँनिर। अनि ए टोली यतैबाट आएछ है साथीहरू। अहिले चाहिँ हाम्रो गाडीमा पनि लोड गइरहेछ, अब सकिनै थालेको छ। अबको आधी घन्टामा हाम्रो लोड हुन्छ, अनि त्यसपछि अर्को एउटा गाडी छ, अनि तिनवटा गाडी सँगै हिँड्नेछौँ। ल है साथीहरू, हाम्रो गाडी चाहिँ यहाँनिर लोड भइसक्यो। अब एउटा अर्को गाडी छ, यो गाडी लोड भएपछि अनि तिनजना सँगै हिँड्नेछ। साथीहरू अहिले 3:30 भयो र अहिले हामी अब भर्खर लोड भएर जाँदैछौँ। यहाँनिर मूलको पानी हेर्नुहोस्, मिनरल वाटरभन्दा मिठो पनि र यो फ्रिजको भन्दा चिसो पनि छ। हेर्नुहोस् एकदमै, यहाँनिर अझै भिडियोमा देखिएको छैन, एकदम फ्रिजको जस्तो हेर्नु नि, ए चिसो अनि मिठो एकदम मूलको पानी हो यो। ल हिँडौँ भने त एउटा गाडी अगाडि हिँड्दैछ, एउटा गाडी पछाडि छ। अब हामी हिँड्न लाग्यो है हजुर, लोड भइसक्यो गाडी। साथीहरू हामी चाहिँ अहिले अब यहाँबाट बिस्तारै निस्किन थालेको, पछाडि अर्को गाडी पनि आइरहेछ, सो सँगै जाने भनेर रोकिरहेछौँ। यो के ठाउँ रहेछ हेरौँ है, मेराङदिङ। यहाँ हेरौँ है के के लेखिरहेछ। मेराङदिङ, भित्ताखर्क सल्लेरी, केरुङ पत्ताले तिङला बाखोर, गोराखानी टाप्टिङ, चट्याङ खोला रहेछ। सोलु दुध कुण्ड नगरपालिका वडा नम्बर 9 रहेछ यो चाहिँ। र यहाँनिर अगाडि एउटा पुल छ र यो खोला नदी के छ जे होस्, यो चाहिँ दामी छ, एकदम राम्रो देखिएको छ। र खोला सुसाएको पनि। अर्को गाडी एउटा पछाडि आउँदैछ र काठको ठेकदार जे पनि पछाडि आउँदै गरेर भएर एकछिन वेट गर्नुपर्ने भयो।
एकछिन यो पानी निकाल्नु।
साथीहरू लोड लिएर हामी निस्किसकेका छौँ। बाटोको अवस्था अब के भन्ने र खै।
यहाँनिर एकदमै ठाडो उकालो छ है।
चढ न।
ओहो, पक्नु त। ए, चढ्दैन, चढ्दैन। साथीहरू, अब बेलुका नै हुन थालिसक्यो। यहाँ देख्न सक्नुहुन्छ अँध्यारो हुन थालिरहेछ, पुरै कुहिरो लागिरहेछ। र गाडीमा अब यस्तै त हो नि, अब पैसा यति बच्यो भन्दाखेरि ओहो भन्ने लाग्छ है, तर कहाँ कस्तो ठाउँमा गइन्छ। यो मिनी गाडीहरूलाई कहीँ पनि ब्याक गर्नु पर्दैन क्या, टर्निङ पुगिहाल्छ, सर दाबेर हिँड्न मिल्छ। मेरो गाडी त अब लामो गाडी, त्यहाँ टर्निङै नपुगेर लिकभन्दा बाहिर यस्तो भित्ता भित्ताबाट टायर हालेर चढाउनु पर्छ। अब के गर्नु, नत्र उपाय नै छैन, यस्तै नै छ। अब अस्ति त अलिक सजिलै ठाउँमा थियो, खाल्टाखुल्टी अलिक अप्ठ्यारो भए पनि बाटो चाहिँ फराकिलो थियो भने आज चाहिँ एकदमै अझ अघि आउँदा चाहिँ हामी ऊ त्यहाँनिरबाट सिधै अगाडि सिकारी डाँडा भन्नेबाट तल झरेका थियौँ सर्टकट भएर। अहिले चाहिँ हामी यहाँबाट ठ्याक्कै यस्तो यो उकालो चढेर के अरे बाखुर निस्किने बाटो छ अरे, अलिकति राम्रो बाटो छ, यही बाटो जाने भनेर। अनि यो अगाडिको भाइले भनिसकेपछि चाहिँ अब हामी यही बाटो जाँदैछौँ अहिले। यताको बाटो भए त गाडी लैजानै मुस्किल छ। बिहान गाडी ओह्रालोमा झर्ने बेला त टर्निङ नपुगेर कस्तो गाह्रो भएको थियो, अब उकालोमा त झन् कसरी जानु त्यहाँ। यताबाट चाहिँ जान्छ भन्ने कुरा भएर अब निस्किँदैछौँ।
बाटो कस्तो लागिरहेछ?
तिमीलाई भन पर्यो, मलाई पुग्दैन कहीँ पनि यहाँ।
गुरु के पुग्दैन अरे?
टर्निङ। लु ल चलो। अब छ यस्तो टर्निङ, टर्निङै टर्निङ यस्तो खाले होइन, टर्निङै पुग्दैन यार कस्तो। ओ काका, म भेट्छु तिमीहरूलाई। ए गाडीमा जाने हो के?
हेलो साथीहरू, हामी उहाँ पारिबाट आएको हो। ग्राभिटी।
यस्तो टर्निङमा कहाँ हाम्रो गाडी यार, बित्ता बित्ताबाट चढिरहेको छ यार गाडी।
ट्र्याक्टर हिँड्ने बाटोमा अनि गुरु यस्तो गाडी कुदाएर हुन्छ त?
मौसम चाहिँ मजाको छ है अहिले।
हो हजुर।
तर बिहान आएको बाटो त सकिन्थेन होला यार भाइ जान।
अँ यो बाटो राम्रो रहेछ दाइ, अब त्यो बिहानको भन्दा। हामी बिहान यताबाट जानु रहेछ नि दाइ।
होइन, यता आउनु त फेरि अलिक टाढा पर्थ्यो अरे है, त्यही भएर क्या।
ए अलिक टाढै पर्छ अरे?
अँ, त्यो हामी पर चोकबाट यहाँ आउनलाई यता आउनुपर्छ के, 4-5 किलोमिटर होला सायद, त्यही भएर हो।
ए आमामा दाइ मौसम त।
एसी।
अँ
म जस्ताले काम गर्छु। राम राम। 80 लाखको रेसियो बाँस खाली राखेको छ। त्यो पाइप कता हो?
तेरी।
खर्च कता हो? म त्यही माछा पालेर आनन्द बसिहाल्नु। धेर नाफा देखेर लागेको।
साथीहरू, एक डेढ घन्टै लाग्यो हामीलाई त्यहाँनिरबाट गाडी पास गर्नलाई, किनभने कच्ची बाटो, गाडी जति गरे पनि दबिहाल्ने अनि निस्किन नसक्ने भएर यहाँबाट हामीलाई माथि हाइवेमा निस्किन अझै पनि आधी घन्टा 40 मिनट लाग्छ अरे। बाटो यस्तै टर्निङै नपुग्ने छ अरे। अब हेरौँ, यहाँबाट माथि हाइवेमा निस्किने बित्तिकै होटलमा खाना अर्डर छ अरे, खानासाना खाएर सुतिहाल्ने भन्ने भएको छ, किनभने आज गाडीलाई मान्छेलाई सबैलाई एकदम धेरै लोड परेको छ। लौ त नि साथीहरू, अब पछि भेट्छौँ है खाना खाने ठाउँमा गएपछि।